र हजुरहरूको समक्षमा म एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। सायद यो कविताले कतिको मन छेर्ला नछेर्ला मलाई माफ गर्नुहोस् हैन, म पहिलेबाट नै क्षमा माग्न चाहन्छु। Yes, thank you so much. र कविताको शीर्षक छ I love you. Please म यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, पहिला नै तपाईँहरू यो नेगेटिभ भन्ने यहाँबाट हटाइदिनुहोस्, किनकि नेगेटिभले मान्छेलाई मार्छ, नेगेटिभले मान्छेलाई धेरै हैन हानिकारक छ हैन। त्यसैले तपाईँहरूको समक्षमा I love you. Okay, मैले आँखाभरि आँसु पारेर उसलाई I love you भने, मैले आँखाभरि आँसु पारेर उसलाई I love you भने, उसले मुखभरि थुक पारेर I love you थु थु भनिन्, उसले मुखभरि थुक पारेर I love you थु थु भनिन्। मलाई त लाग्छ यो I love युले संसार थामेको छ, मलाई त लाग्छ यो I love युले संसार थामेको छ, तर कति यो I love you भन्नलाई थर थर कामेको छ, थर थर कामेको छ, हो कि होइन? यो I love you भन्दा के, यो I love you भन्दै अब नेगेटिभ होइन, यो I love you भन्दा भन्दै के के छामेको छ, यो I love you भन्दा भन्दै के के छामेको छ, यो I love you भन्दा नै कति थप्पर खाई गालाहरू डामेको छ। खै यो I love युले हेर न अहिले संसार नै थामेको छ। यो I love you छ भने उकाली ओह्राली हिँड्न पनि स्या स्या, I love you छ भने उकाली ओह्राली हिँड्न पनि स्या स्या। यो I love you लाग्यो भने फोनमा बोल्दा पनि I love you I love you. त्यसैले I love युको महत्त्व धेरै गाह्रो छ संसारमा, धेरै महत्त्व छ संसारमा। अचम्म छ यो I love you, अचम्म छ यो I love you, love you too भन्नै पर्ने नत्र खोजिहाल्छ न्यु। के हो यो I love you भन्नै पर्ने नत्र खोजिहाल्छ न्यु। यो I love you तलमाथि भयो भने आम्मामा कच कच कच, यो I love you तलमाथि भयो भने आम्मामा कच कच कच, यो I love you ठिकैको भयो भने आम्मामा I love you baby so much, I love you baby so much. यो I love you परेपछि न त निन्द्राको शोक न त खानु होइन, यो I love you परेपछि न त निन्द्राको शोक न त खानु, वाट्सएपतिर पनि लभ you जानु, लभ you जानु। के हो यो I love you? बडो अचम्मको छ यो I love you, बिहा गर्नेहरूको लागि पनि बडो अचम्मको छ यो I love you. आउँदैछ पोइन्टहरू। बडो अचम्मको छ यो I love you. फर्स्टमा भन्न चाहिँ मुटु चिउ चिउ, बानी परेपछि त हग्दा पनि सुत्दा पनि I love you, I love you, I love you. बडो अचम्मको छ यो I love you. एक ताली बजाइदिनुहोस्। घरमा बुढी हुँदा हुँदै घरमा बुढी हुँदा हुँदै घरमा बुढी हुँदा हुँदै अर्कोलाई भनिहेर्नुहोस् त I love you. घरमा बुढी हुँदा हुँदै अर्कोलाई भनिहेर्नुहोस् त I love you. कसम होला बुढीको बेला बुढीले चाल पायो भने कसम तिमी बस्नुपर्छ बुढीसँग इन्टरभ्यू। के हो यो I love you? बुझ्नेलाई मजाको घिउ, नबुझ्नेलाई मुटु चिउ चिउ। कसम यो I love you रहेछ डरलाग्दो हतियार, हो कि होइन? हो नि। कसम यो I love you रहेछ डरलाग्दो हतियार, चलाउन जानेन भने मुटु नै वार पार। के हो यो I love you? कसम यो रहेछ डरलाग्दो हतियार, चलाउन जानेन भने मुटु नै वार पार। I love युले गर्दा गाला चुमिन्छ, भन्नुभएको छैन? I love युले गर्दा गाला चुमिन्छ। I love युले गर्दा एउटा केटीको लागि दुईजना केटा झगडा परी अनुहारै सुनिन्छ। I love युले गर्दा डेटिङ घुमिन्छ, I love युले गर्दा डेटिङ घुमिन्छ। त्यही I love युले I hate you भयो भने गुवा गुवा रुइन्छ। त्यही I hate you फेरि I love you so much भयो भने स्वा स्वा भइन्छ। के हो यो I love you? बुझ्नेलाई घिउ, नबुझ्नेलाई साइकलको ट्यु, अझै नबुझ्नेलाई भन्नुभएको छैन है। आफू नकमाई, अब यो I love you होइन, आफू नकमाई I love you, I love you मात्रै भन्दै बस्यो भने उल्टै आफैलाई पर्दो रहेछ। ए भन्नुभएको छैन। I love you भन्ने साथमा छ भने, I love you भन्ने साथमा छ भने जिन्दगीको अप्ठ्यारो बाटो पनि सजिलै तरिन्छ। I love you भन्ने साथमा छ भने जिन्दगीको अप्ठ्यारो बाटो पनि सजिलै तरिन्छ। I love you भन्ने साथमा छैन भने सिङ्गलै मरिन्छ। त्यसैले I love you के हो यो I love you? बुझ्नेलाई मिठो घिउ, नबुझ्नेलाई साइकलको ट्यु, अझ नबुझ्नेलाई पछाडि राखेको छ माउन्टेन ड्यू। त्यसैले संसार I love युले बाँचेको छ।
त्यसैले संसार I love युले बाँचेको छ, त्यसैले संसार I love युले नै हाँसेको छ, त्यसैले संसार I love युले नै नाचेको छ। यति साह्रो महत्त्व भएर होला अर्काको छोरीले I love you भन्दा बाउले कुदाउँदा उल्टा त्यो मान्छेको खुट्टा भाँचेको छ। तर फेरि पनि म भन्न चाहन्छु, संसार I love युले नै बाँचेको छ, I love युले नै बाँचेको छ, I love युले नै बाँचेको छ। I love you बुझ्नेलाई I love you एउटा मिठो घिउ, मैले बारम्बार भनिरहेको छु, बुझ्नेलाई I love you एउटा मिठो घिउ, नबुझ्नेलाई I love you पनि फु फु। Thank you so much. यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।